नमस्कार दर्शकवृन्दहरू, फेरि पनि हामी आइसकेका छौँ अर्को एउटा नयाँ अनि ताजा भिडियो लिएर। दर्शकवृन्दहरू, शिक्षक आन्दोलनमा रहिरहेका केही शिक्षकहरूले नै शिक्षकलाई कुटपिट गरेको समाचारमा आएको छ। मिनभवन स्थित बिजुली बजारमा रहिआएको शिक्षक आन्दोलनमा यतिखेर 15-20 जना शिक्षकले नै एक शिक्षकमाथि कुटपिट गरेको छन्। दर्शकवृन्दहरू, आखिर त्यो शिक्षकलाई किन शिक्षकले नै कुटपिट गरेको हो भन्ने कुरा हामी थोरै बेरमा जानकारी गराउने नै छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न भने नभुल्नुहोला, किनकि हाम्रो मेहनतका लागि एक सब्सक्राइब तपाईँले पक्कै पनि गर्नुहुनेछ। दर्शकवृन्दहरू, देश विदेशमा घटेका घटनाहरू जस्ताको तस्तै यथार्थवादमा उतारेर तपाईँमाझ हामी सधैँ नै यथार्थवादमा उतारेर तपाईँमा सधैँ नै लिएर आइराख्नेछौँ। दर्शकवृन्दहरू, एक शिक्षकलाई कुटपिट गरेर अहिले अस्पताल पुर्याइरहेका छन् भने डिएसपी तथा एसपीहरूले नै पुलिसको भेनमा हालेर शिक्षकलाई अस्पताल पुर्याएका छन्। काठमाडौँमा जारी शिक्षकहरूको प्रदर्शनका क्रममा शिक्षक शिक्षकबीच नै कुटपिट भएको छ। कैलालीको धनगढी उपमहानगरपालिका 1 का 54 वर्षीय केशवराज जोशीमाथि शिक्षकले नै कुटपिट गरेका छन्। शनिबार दिउँसो काठमाडौँ महानगरपालिका 10 स्थित बिजुली बजारमा प्रदर्शनका क्रममा आपसी मतभेद भएपछि 15-20 जना शिक्षकले जोशीलाई कुटपिट गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले जानकारी दिएका छन्। जोशी कैलालीको धनगढी 12 स्थित दुर्गा आधारभूत माध्यमिक विद्यालयमा अध्यापन गराउने शिक्षक हुन्। उनी पनि शिक्षक महासङ्घीय आन्दोलनमा सहभागी थिए। जिल्लाबाट समन्वय गरेर ल्याउने क्रममा उनीहरूले पैसाको हिसाब किताब राखेको र त्यसमा मतभेद हुँदा उनीमाथि धकालाधुकुल भएको एक शिक्षकले बताएका छन्। तर घाइते शिक्षक जोशीको टाउकोमा टुटुल्को उठेको छ भने शरीरको विभिन्न भागमा चोट लागेको छ। घटना लगत्तै प्रहरीको टोलीले जोशीलाई मिन भवन स्थित सिभिल अस्पताल पुर्याएको छ। दर्शकवृन्दहरू, यतिखेर शिक्षकहरूलाई नै गलाउनको लागि सरकारले निकै नै पहल गरिरहेको छ भने विभिन्न चालहरू पनि चालिरहेको अवस्था, कहिले कटौँ कन्डम सर्टेज भयो भनेर आरोप लगाइरहेका छन् भने कतिपयले कता कता के गरेको र कति शिक्षकहरू अहिले एमालेमा पनि गएको भनेर पनि जानकारी दिएका छन्। तर शिक्षकहरू एमालेको आन्दोलनमा गएको भने सच नै रहेको अवस्था छ। केही शिक्षकहरूले नै आफूलाई कमजोर बनाउँदै रहिरहेको पनि हामीले जानकारी पाइसकेको छौँ भने अझै पनि शिक्षकहरूको आन्दोलन जारी रहेको छ भने लगभग एक महिना पुग्न लागिसक्यो, तर माग भने पुरा हुन सकेको छैन। जहिले पनि पुरा गर्दैछौँ भनेर लागिरहेका छन् भने तर शिक्षकहरूसँग नै सम्झौता गर्न भने बाँकी नै रहेको छन् भने शिक्षकहरू यतिखेर कुनै कुनै गाउँहरू फर्किरहेका छन् भने कतिहरूको पैसा पनि सकिएर अहिले आन्दोलन निकै फितालो भएको पनि जानकारी आएको छ। दर्शकवृन्दहरू, आजलाई समाचार यति नै। हामी अरूको समाचारहरू पनि तपाईँ माझ लिएर आउनेछ। कृपया लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर हामीसँग जोडिरहनु होला।